चितवनमा छौँ यतिखेर हामी।
बोल्ने र नबोल्ने विषय होइन।
यो प्रश्नमा कसैले जवाफ दिन खोज्छ भने त्यो पनि मलाई भन्नु होला, त्यो जवाफ दिने मान्छे पनि हाम्रो लागि चाहिँ घातक हो। सरकार चलाउने कुरा र पार्टी फरक हो।
20 वर्षसम्म नेतृत्वदायी भूमिकामा पुर्याइराख्नको लागि पनि मेरो उम्मेदवारी। कहिले पनि म फरक दलबाट आएर यहाँ काम गरिरहेको छु, यो छुट्टै फरक दल हो भन्ने अनुभूति नै भएन।
एउटा गुटलाई हराउने अर्को गुटलाई जिताउने भन्ने
मलाई नि कता कता अलिअलि फोन आइरहेको थिएँ, मैले हेर्नुहोस् अब यो गएर कतिलाई माग्ने होइन, म उठ्छु।
जो निर्वाचनको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक ठाउँमा पुगेर हरेक नेताहरूलाई सघाएर निर्वाचन जिताउने प्रमुख भूमिकामा हुनुहुन्थ्यो। सुभाषजी, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई, नमस्ते सबैजनालाई। अब युवाहरूको पालो हो, हामी गर्न सक्छौँ, हामीले नआँटे कसले आँट्ने। भोगी हुनुहुन्छ यो देशलाई समृद्ध बनाउनको लागि।
नेतृत्वको त विकल्पै छैन, पहिलादेखि अन्ली वान सभापतिज्यू रवि लामिछाने।
दर्शक नमस्कार, चितवनमा छौँ यतिखेर हामी। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको दोस्रो दिन आज यस सभा हलमा बन्द सत्रको कार्यक्रम रहेको छ। आजै सभापति, उपसभापति, महामन्त्री लगायतले विभिन्न प्रतिवेदनहरू पेश गर्ने कार्यक्रम रहेको छ। आजको बन्द सत्रमा उहाँहरूले आफ्ना प्रतिवेदन पेश गरेपछि औपचारिक रूपमा महाधिवेशनको निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ। केन्द्रीय सदस्यको निर्वाचन पहिला हुनेछ र त्यसपछि पार्टी पदाधिकारी को चुनाव गर्ने वा मनोनयनमा जाने भन्ने चाहिँ त्यसपछि टुङ्गो लाग्ने बताइएको छ। र अहिले करिब 4000 प्रतिनिधि यस चितवनको महाधिवेशन स्थलमा छन्। यहाँ के भन्दैछन् महाधिवेशन प्रतिनिधि तथा रास्वपाका नेता कार्यकर्ताहरूको आगामी अपेक्षा के छ लगायतका विषयमा म उहाँहरूसँग थप कुराकानी गर्न गइरहेको छु। अबको क्रममा प्रतिनिधिका अपेक्षा, अबका प्रक्रिया र उनीहरू के चाहन्छन्, रास्वपा कस्तो बन्दैछ लगायतका विषय।
बोल्ने र नबोल्ने विषय होइन, के बोल्ने भन्ने विषय हो, कसरी बोल्ने भन्ने विषय हो। जनताका पक्षमा छौँ, जनभावनामा छौँ र दशकौँसम्म राज्य सत्ता सञ्चालन गर्नका लागि तयार छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने सन्देश यो महाधिवेशनले दिन्छ।
तपाईँ कस्तो नेतृत्व बनाउँदै हुनुहुन्छ?
असल नेतृत्व, कुशल नेतृत्व, सुशासन ल्याउने नेतृत्व, सधैँ पार्टी सभापति रवि लामिछानेज्यूको उसमा हुने नेतृत्व चाहिँ ल्याउन चाहिरहेछौँ।
गुट र उपगुट व्यापक छ रे, तपाईँ कुन गुटमा हो?
त्यो प्रश्न नै जायज भएन। म यसको उत्तर मेरो हातमै छैन, किनभने त्यो प्रश्न नै छैन। किनभने हिजो नै पार्टी सभापतिले भनिसक्नुभयो, यो शब्द लेख्ने चिज कहीँ बन्यो भने त्यो जरा नै काटिन्छ है, रुख बनाउनै दिँदैनौँ हामी। सम्माननीयज्यूले र पार्टी सभापतिले भनेको शब्दलाई नै हामीले हरेक व्यक्तिले गरेको छौँ र यो प्रश्नमा कसैले जवाफ दिन खोज्छ भने त्यो पनि मलाई भन्नु होला, त्यो जवाफ दिने मान्छे पनि हाम्रो लागि चाहिँ घातक हो।
अर्को कुरो मैले सुनेको के छ भने सांसदलाई चाहिँ कुनै हालतमा हराउने खालको अभियान चलेको छ अरे, हो?
त्यो पनि छैन। पार्टीका हरेक कार्यकर्ताहरू, पार्टीका हरेक शुभेच्छुकले त सांसद जिताए, उहाँहरूले जिताउनु भयो। त्यो प्रश्न
त्यही उहाँलाई दोहोरो किन चाहियो? तपाईँहरू देश बनाउनुहोस् न, हामी पार्टी बनाउँछौँ भन्छन् उहाँहरू।
उहाँहरूले पार्टी चलाउने र सरकार चलाउने कुरा, सरकार चलाउने कुरा र पार्टी फरक हो। पार्टीको सङ्गठन बिना कुनै पनि व्यक्ति मान्ने बन्न सक्दैन, कुनै पनि व्यक्ति पालिकाको कार्यवाहक बन्न सक्दैन, प्रदेशको नेतृत्व लिन सक्दैन। त्यसैले पार्टी चाहिन्छ, पार्टीमा कुशल व्यक्ति चाहिन्छ। पार्टी श्रद्धेय सभापति, पार्टीका सम्माननीय प्रधानमन्त्री, पार्टीमा रहेका विभिन्न तबकाका मान्छेहरू मन्त्री हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यो प्रश्न चाहिँ जायज छैन। त्यो भनेको बाहिरी तत्त्वहरू, अन्य पार्टीको व्यक्तिहरूले हामी सोझा रास्वपाका व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई खटाइरहनु पर्छ, ताकि सङ्गठनलाई मजबुत बन्ने नेतृत्व यदि पार्टीको सङ्गठनमा आयो भने उनीहरूले चाहिँ हामीलाई कमजोर पार्न सक्दैनन् भन्ने सोचले चाहिँ बाहिरी तत्त्वहरूले खेलेको खेल जस्तो लाग्छ।
तपाईँको उम्मेदवारी केमा र किन?
म सुदूरपश्चिमको छोरो हो, मलाई धेरै आश छैन। सुदूरका हरेक आमा बुवाको सपनालाई साकार पार्नका लागि म सदनमा गएको छु। सुदूरकै छोरा भएर म पार्टीको पनि केन्द्रमा चाहिँ सुदूरकै प्रतिनिधित्व भएर सुदूरपश्चिमको भूगोलबाट हरेक देशका रास्वपाका प्रतिनिधिले भोट हाल्ने गरी सुदूरपश्चिमको भूगोलको अप्सनमा केपी खनालको नाम रहनेछ। हस्, thank you.
सभापतिको लागि तपाईँ नगर्ने
भन्नाले तपाईँ आइदिनुहोस् यार, तपाईँ आउनुहोस् होइन, तपाईँ आउनुहोस्।
नेतृत्व परिवर्तन कुराहरू आइरहेको छ होइन, नेतृत्व परिवर्तन कुराहरू आइरहेछ होइन, यसको लागि आकाङ्क्षी नहुने।
यो प्रश्नको उत्तर नै भएन। यो प्रश्नमा कुनै दिन हजुर आउनु होला यार।
हजुरको उम्मेदवारी केमा छ अनि किन?
यस्तो छ, मेरो उम्मेदवारी अहिले खुला केन्द्रीय सदस्यमा छ अनि पहिला त त्यही प्रक्रियाबाटै आउनु पर्यो। यो चाहिँ के हो भनेदेखि अब राजनीतिमा कसरी अगाडि बढ्ने अनि महाधिवेशन भनेको चाहिँ एउटा नेतृत्वलाई स्थापित गरेर जाने अनि धेरै कुराहरू व्यवस्थापन गर्दै जानुपर्ने पनि हुन्छ होइन। अनि त्यो हिसाबले हामी समग्र रूपमा सङ्गठित भएर काम गर्नको लागि एउटा केन्द्रीय टिम चाहिँ कस्तो बन्छ भन्ने बारेमा हामीले सोच विचार गर्नुपर्ने हुन्छ र सङ्गठनलाई कतिको मजबुत बनाउने र पार्टीले लिने डिरेक्सनको कस्तो हुन्छ भन्ने कुराको खाका पनि केन्द्रीय समितिले नै तयार गर्छ। त्यही भएर एउटा स्पष्ट नीतिको लागि सक्षम नेतृत्वहरू चाहिँ आउनुपर्छ पार्टीलाई एउटा डिरेक्सन दिन र बन्दै गरेको पार्टीमा त्यो अझ महत्त्वपूर्ण पार्ट हुन्छ। त्यसकै लागि नै उम्मेदवारी हो। मेरो सिधासिधी भन्दाखेरि चाहिँ पार्टीलाई अझ सुदृढ, समृद्ध र अब यो देशको नेतृत्व गर्ने 20 वर्षसम्म नेतृत्वदायी भूमिकामा पुर्याइराख्नको लागि पनि मेरो उम्मेदवारी।
केन्द्रीय सदस्य निर्वाचन पछाडि कुनै पदाधिकारी पदमा यहाँको दाबी रहन्छ कि रहँदैन?
यसो छ, पहिला फर्स्ट स्टेप भनेको चाहिँ अब हाम्रो प्रक्रिया हेर्नुभयो भने पहिला केन्द्रीय सदस्यमा आउन पर्यो, अनि त्यस पछाडि मात्र हामीले पदाधिकारीकोमा जानुपर्छ। र पार्टी भनेको कस्तो हो भने यो जीवन्त हो हैन। अब पार्टी वैकल्पिक राजनीतिमा काम गरिराखेको भएर दाबी गर्ने, उम्मेदवारी दिने भने आफ्नो एउटा प्रक्रियाको हो हैन। तर पार्टी नेतृत्वलाई हामीले कसरी मिलाएर सुसङ्गठित भएर व्यवस्थित भएर लग्ने भन्ने चाहिँ अर्को पाटो हो। अब त्यसमा दोस्रो चरणमा प्रवेश गरेपछि नै दोस्रो चरणको बारेमा छलफल गर्ने, अहिले पहिलो चरणमा चाहिँ उम्मेदवारी छ।
अहिलेलाई एउटा कुरा सोधिहालेँ, तपाईँ नेतृत्व तहमै हुनुहुन्छ र यो केन्द्रीय समिति निर्वाचन पछाडि, केन्द्रीय सदस्यको निर्वाचन पछाडि पदाधिकारी तहमा नेतृत्वको त विकल्प छैन भनिसकेका छन्, धेरैको कुरा त्यही नै छ। अरू पदहरूमा निर्वाचन हुन्छ वा के अरे सहमतिमै जाने सम्भावना छ, के हुँदैछ भित्र?
अब यस्तो छ, नेतृत्वको त विकल्प अहिले खोज्ने बेला पनि भएको छैन। जसरी सभापति रवि लामिछानेले यहाँसम्म डोर्राएर लिएर आउनुभयो, त्यो विषयलाई अहिले हामीले नेतृत्व के हो कसो हो भन्ने कुरै बेलै भएको छैन। सो 100% त्यहाँ हो, त्यसको त बटम लाइन फुल स्टप हो होइन। अब त्यो भइसके पछाडि बाँकी अरू भनेको चाहिँ मैले भने नि दाबी गर्नु एउटा कुरा हो, तर आफू चलाउन सक्छु सक्दिनँ, आफ्नो क्षमता उत्कृष्टता यो सबै विचार गर्नुपर्छ। अनि त्यो गर्दाखेरि पहिला फिल्टर भएर केन्द्रीय कमिटीमा आइसकेपछि त्यति साथीहरू त बसेर ल होइन यसलाई प्रक्रियामा लिएर जाने भन्दा पनि यसरी जाउँ भनेर एउटा आवाज निकाल्न सकिन्छ नि त। सो सेकेन्ड स्टेपको कुरा चाहिँ पहिला फर्स्ट स्टेप कम्प्लिट भएपछि मात्र आउँछ। म मेरो चाहना भन्नुहुन्छ भने त नेतृत्वलाई एउटा समेटेर जाने, समावेशी बनाउने, सहमतिमै जाँदा पनि राम्रो हुन्छ भन्ने लाग्छ होइन। तर फेरि हामी त्यो भन्दै गर्दाखेरि महाधिवेशन भनेको आन्तरिक लोकतन्त्रको प्रयास गर्ने मजबुत थलो हो। अनि कसैलाई फेरि एकजनालाई मात्र उम्मेदवारी दिन मन लाग्यो, एकजनाको मात्र चित्त दुखाएर पनि हामी अगाडि बढ्न सक्दैनौँ भने पछाडि आन्तरिक लोकतन्त्रलाई पनि बढाउँदै लग्ने अनि त्यस पछाडि सहमतिको पनि प्रयास गर्ने र समृद्ध नेतृत्वलाई तयार गर्ने।
तपाईँ पहिला जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टी र रास्वपाको विचार एउटै भए पनि पार्टी त फरकमै हुनुहुन्थ्यो। नेतृत्व तहबाट एक खालको समझदारी बनेर अगाडि बढ्नुभयो र यहाँ सांसद पनि भइसक्नु भएको छ। अब यो महाधिवेशन भने चाहिँ पार्टीको तल्लो स्तरदेखि आउने प्रतिनिधिहरूले भोट गरेर आफ्नो नेतृत्व चुन्ने कुरा भयो। तल्लो स्तरका नेता कार्यकर्ताले तपाईँहरू जो फरक पार्टीबाट आउनु भएको छ यहाँहरूलाई कस्तो खालको चाहिँ एक्सपेक्ट गर्नुभएको छ कि छैन, भनेको स्वीकार गर्नुभएको छ कि छैन, उहाँहरूको तपाईँहरूप्रतिको चाहिँ विचार सुझाव अथवा के भनौँ यो के छ, कस्तो पाउनु भएको छ?
सर्वप्रथम त हाम्रो एकीकरण प्रक्रियामा हामी जसरी आयौँ निशर्त एकीकरणबाट, त्यसले एउटा साथीहरूलाई यस्तो आत्मविश्वास र बलियो भावनासँग जोडिएछ कि थाहा नपाउने तरिकाले तपाईँले हेर्नुभयो भने म त पार्टीमा आइसकेपछि समानुपातिक प्रक्रियाको पनि फुल प्रोसेस कम्प्लिट गरेको हो नि त। अब त्यसमा पनि हामी आन्तरिक भोटिङमा जाँदा हाम्रो साथीहरू त जोडिनु पनि भएको थिएन, सबै यहीँको साथीहरूले भोट गरेर पपुलर मत दिएर पठाउनु भएको र उहाँहरूको चाहिँ होइन हामीलाई कस्तो नेतृत्व चाहिन्छ भन्ने बाटोमा हामी क्लियर छौँ र हामीले चाहिँ कसले अलि लामो राजनीति गर्छ र नेतृत्वदायी भूमिका कसले खेल्न सक्छ त्यो हिसाबले हामीले मतदान गर्छौँ भन्नुभएको छ। उहाँहरूले पनि एउटा जुन हार्दिकता देखाउनु भएको छ नि त्यो हार्दिकताको चाहिँ म ऋणी हो के खासमा। मलाई यो 5-6 महिनामा कहिले पनि म फरक दलबाट आएर यहाँ काम गरिरहेको छु, यो छुट्टै फरक दल हो भन्ने अनुभूति नै भएन। त्यसको लागि केन्द्रदेखि भुइँ तहसम्मको साथीहरूले जुन विशेष गरी हामी विवेकशील साझाबाट आउने साथीहरूमा जुन हार्दिकता देखाउनु भयो त्यसको लागि चाहिँ मैले हृदयबाटै उहाँहरूलाई धन्यवाद दिनुपर्छ। सो त्यही हार्दिकता आज पनि भन्ने हो भने अब हामी त समायोजनबाट कति नआएछौँ, कति साथीहरूलाई चिन्न पनि पाएको छैन होइन। यो पहिलोचोटि हो म कति साथीहरूसित भेट भइरहेछ भनेपछि, तर उहाँको हार्दिकता प्रेम चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरू त पहिल्यैदेखि लागिरहनु भएको, आवाज उठाइरहनु भएको, यस्तो नेतृत्वलाई हामीले छोड्नुहुन्न भन्ने उहाँहरूको सद्भाव छ र म उहाँहरूकै सद्भाव आउँछ भन्ने विश्वस्त भएरै खुल्ला उम्मेदवारी दिएको।
मेरो अन्तिम प्रश्न, अहिले के छ भने चर्चा हल्ला भनौँ अथवा सामाजिक सञ्जालतिर सुनिने के छ भने बालेन टिमको एउटा गुट छ, विवेकशील साझाबाट आएको टोलीहरूको एउटा गुट छ, पुरानो रास्वपाको एउटा गुट छ। रास्वपा अहिलेदेखि गुट उपगुटको चाहिँ खेलमा गइसकेको छ, गाह्रो छ यो पार्टीलाई भन्छन्, त्यस्तो छ?
यो चाहिँ मिडियामै गुट बनाएछ, मिडियामै गुट सक्काएको छ। यदि त्यो गुट बनाउने भएको भए हामी पार्टी एकीकरण गरेर पनि आउँदैन थियौँ होला। र मैले हाम्रो तर्फबाट आएको चाहिँ म कन्फिडेन्टली के भन्न सक्छु भन्दाखेरि 10 वर्ष पार्टी नबन्दाको पीडा कस्तो छ नि र पार्टी बिग्रियो भने के हुन्छ भन्ने पीडा हामीलाई थाहा छ। सो हाम्रो तर्फबाट के पनि गुट छैन अनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि के पनि गुट छैन। बालेनजीले त, सम्माननीय प्रधानमन्त्रीजीले त हिजै भन्नुभयो नि, जुन बिउ भोलि गएर हामीलाई घात हुन्छ त्यो बिउ अहिले रोप्नै हुँदैन, रोप्यो भने भोलि काट्नुपर्छ भनेपछि मेरो लाइन पनि त्यही हो। यो गुट उपगुट भन्ने कुरा चाहिँ हुनु हुँदैन। यदि कसैले त्यो रोप्न खोजेको छ भने पनि त्यसको चाहिँ म घोर विरोध गर्छु र त्यो अहिले नै काट्नुपर्छ, किनभने त्यसले हामीलाई ठिक दिशातिर लिएर जाँदैन। र हामी एउटा स्वस्थ प्रतिस्पर्धा गर्ने हो। लोकतन्त्रको सबैभन्दा राम्रो पार्ट ब्युटी भनेकै के हो भने तपाईँ स्वस्थ प्रतिस्पर्धामा जाने हो। तपाईँ अगाडि पनि आउन सक्नुहुन्छ, पछाडि पनि रहन सक्नुहुन्छ। पछाडि रहनुभयो भने पनि तपाईँले त्यही लगनशीलताका साथ, त्यही इमान्दारिताका साथ काम गर्ने चाहिँ तपाईँको महत्त्वपूर्ण पार्टी हो। र पार्टी यत्रो ठुलो भएको छ। हिजो के अरे सभापतिले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो, हरेक व्यक्ति प्रधानमन्त्री हो, हरेक व्यक्ति सांसद हो भनिसकेपछि हामीसित यति धेरै सम्भावना छ। सो अहिले यहाँ आइएन भने पनि कसैले चित्त दुखाउने ठाउँै छैन, काहीँ न काहीँ काम गरेर हामी बसिहाल्छौँ। र पार्टी चाहिँ मजबुत हुनु पर्यो, पार्टी एक ढिक्का हुनु पर्यो भन्ने चाहिँ मेरो म्यासेज हो।
हस्, यहाँलाई जितको शुभकामनासँग धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
स्वागत छ।
नमस्कार।
सुरुमा हजुरको उम्मेदवारी केमा छ र किन बताइदिनुहोस् होला।
म उम्मेदवारी त अब 2 बजे हो। अहिलेसम्म अब भूगोलका साथीहरूले भूगोलबाट नगएर अरूमा जाने भयो भने म भूगोलबाट आउला भन्ने सोचाइराखेका थिएँ, तर अब साथीहरू नै 20-25 जना हुनुभयो, युवा साथीहरू। अब एक व्यक्ति एक पद भन्ने कुरा गरेकोले, तर खुल्लामा जानुभयो भने हामी सघाउँछौँ, तपाईँहरू पनि भूगोलै खोजिदिनु भयो भने तपाईँहरूलाई पहिले मान्य बनाएर पठाइयो, पुनः नआउनुहोस् भन्ने खालको भन्नुभयो। र उहाँहरूको युवाहरूको इच्छालाई सम्मान गर्दै म अब भूगोलबाट भन्दा पनि अब ओपन कम्पिटिसनमा जाँदैछु। र मेरो उम्मेदवारी के को लागि भन्दाखेरि मेरो जुन आजसम्मको आफ्नो एउटा एक्सपिरियन्स छ, चाहे त्यो अध्ययनको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा होस्, चाहे त्यो पर्यटनको विधामा होस्, चाहे एउटा वातावरण विज्ञको हिसाबले होस्, त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी पहिला अन्य पार्टी जस्तो जथाभावी नचलेर एउटा वैज्ञानिक हिसाबले अगाडि बढाउन खोजेका छौँ। र यो पार्टीलाई पनि धनञ्जय रेग्मी म त्यहाँ आइराख्दाखेरि केही कुराहरूमा एउटा एसेटको रूपमा अगाडि बढ्न सक्छु अनि पार्टीलाई पनि अगाडि एउटा सही दिशामा लिएर जान सक्छु भन्ने मेरो आफ्नो बुझाइ हो। त्यसले पनि मैले आफूलाई एउटा चाहिँ सक्षम दाबीदारको रूपमा अगाडि म जानुपर्छ। यहाँ कसैले बोलाएर भन्दा नि म यो पार्टीलाई केही दिन सक्छु भन्ने हिसाबले चाहिँ मैले मेरो उम्मेदवारी हालेको छु। र युवाहरूका कुराहरूलाई नै सम्मान गर्दै अब ओपनबाट जाउँ भन्ने हिसाबले अगाडि बढेको छु।
यो हामीले सरस्वती बाहिर माहौल बुझ्दाखेरि एउटा के खालको अवस्था पाएका छौँ भने सांसदलाई चाहिँ कुनै हालतमा हराउने भन्ने खालको मेन्टालिटी हो कि भन्ने
ठिक छ नि, ठीक छ। म त उहाँहरूको त्यो कुरा सम्मान गर्छु। मैले त के भनेको थिएँ भने पार्टीले नै सबै सांसदहरूलाई नै बरु नलड्नुहोस् भनिदिएर भन्दै भए पनि सजिलो हुन्थ्यो। तर यहाँ समस्या के भयो भने सांसदबाट जाँदै गर्दाखेरि त हाम्रा सिनियर सबै नेताहरू पनि त जानुभयो, हामी त सभापति पनि बाहिर खोज्न हिँड्नुपर्ने भयो होइन र? भनेपछि त्यो पनि त नगरिदिनु न। राष्ट्रिय स्वतन्त्र पार्टी बिना सभापतिको त हामी कल्पना नै गर्न सक्दैनौँ। अब स्वर्णिम दाई जस्तो व्यक्तिहरू बिना पनि हामीलाई एउटा अगाडि लिएर जान गाह्रो छ, केही चाहिन्छ। त्यही भएर मलाई लाग्छ केही हिसाबले केही पहिलाका अहिले सांसदै हुनुभएको छ प्रायः सबै होइन, त्यही भएर उहाँहरू पनि चाहिन्छ। त्यसै खुल्लामा हामी जाने, किनभने एउटा देशमा एउटा ठाउँमा पुर्याइदिइसकेको देशको सञ्चार माध्यम सबै ठाउँबाट चिनिएका व्यक्तिहरू चाहिँ ओपन कम्पिटिसनमा जाउँ, त्यहाँबाट चाहिँ केन्द्रीय कमिटीमा जाउँ। र भूगोलमा ती सङ्घर्ष गरेर दुःख गरिरहेका साथीहरू जुनले हिजो चुनावमा कतै लड्न पनि त्यति अगाडि आउन नि पाएनन्, कुनै पद ओगटेका छैनन्, तिनलाई अगाडि ल्याउन दिउँ न। किनभने त्यो भयो भने पार्टीमा एउटा सन्तुलन हुन्छ, भइँको कुराहरू पनि हामीसँग आइपुग्छ होइन। र सबै गर्दाखेरि अनि सबैलाई जुन नीति नियम अथवा पार्टीलाई कसरी अगाडि बढाउने त्यसमा चाहिँ मार्गदर्शनको काम गर्न सक्छन् उहाँहरूले। त्यसैले मलाई लाग्छ यो अहिलेको चुनावमा भूगोलबाट उठ्ने साथीहरू बिना कुनै पद लिएको भइदिए हुन्थ्यो होइन। र जुन ओपन छ त्यो चाहिँ सबैलाई ओपन गरौँ, मान्यहरूलाई जिताए नि जिताउन्, नजिताए नि मान्यहरू नै नउठ्नु भन्दाखेरि पार्टीमै सङ्कट आइपुग्ला कि।
व्यापक गुट उपगुट पनि छ अरे, एउटा गुटलाई हराउने अर्को गुटलाई जिताउने भन्ने छ अरे।
मैले पनि सुनेँ, मलाई नि कता कता अलिअलि फोन गरेको थिएँ मैले, हेर्नुहोस् अब यो गएर कतिलाई माग्ने होइन, म उठ्छु, साथीहरूलाई मेरो नेतृत्व के को लागि आवश्यक छ भन्ने कुरा म त भन्छु।
अब त्यसमा दिनुभयो भने दिनुभयो, दिनु भएन भने मेरो भन्नु केही छैन होइन।
तपाईँको चाहिँ कुनै गुट छ कि छैन?
म छैन, म लाइनँ। किन लाइनँ भने पार्टीले पनि एक त गुट उपगुट नबनाऊ र हिजो काङ्ग्रेस एमालेमा गुट हेरेर अगाएर आएको हुनाले यो पनि त्यही उपगुट थियो भने फेरि अर्को पार्टी खोल्नुपर्छ अर्को वर्ष होइन। अब यो देशले फेरि नयाँ पार्टी चाहिँ सहन सक्दैन। त्यसैले हामीलाई गुट उपगुट नगरिकन अहिले जुन अवस्थामा छौँ त्यही अवस्थामा खुल्ला रूपले जाउँ। आज नेपालमा सोसियल मिडियाले गर्दा सबैले सबैलाई चिनेको छ, को व्यक्ति कस्तो, कसको क्षमता के छ, कसले के काम गर्न सक्छ, कसले राज्यलाई कहाँ योगदान दिन सक्छ, कसले चाहिँ नीति निर्माणमा काम गर्न सक्छ, कसले पार्टीलाई अगाडि बढाउन सक्छ, त्यो कुराहरू आज भनिराख्नु नै पर्दैन होइन। त्यसैले मलाई लाग्छ जुन हिसाबले गुट उपगुटमा लागेका साथीहरूलाई पक्कै बाइकट गर्लान्। मेरो मान्छे गण्डकीमा नि कति गुट बनाएर हिँडेका साथीहरू छन् होइन। यिनीहरू पनि मैले भनेको त्यो साथीहरू गुट बनाएर कुनै गुटका कुराहरू नि त्यसलाई भोटै नदिनुहोस्, म त त्यही आह्वान हो। त्यो गुट आयो भने त्यो पार्टी फुटाल्ने, त्यो एउटा बिउ रोपेको हिजो हाम्रो रवि दाईले भने जस्तो अथवा बालेनजीले भने जस्तो एउटा बिउ रोपेर भोलि त्यो टुक्राउनु पर्छ भने त्यो बिख किन रोप्ने? त्यसैले गुट सुट गरेका तपाईँले थाहा पाउनु भयो भने तपाईँले दिनुभयो भने तपाईँले नि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि नबढोस् भन्ने चाहेको कुरा त्यो हिसाबले हेर्नु होला, नदिनुहोस्। गुट उपगुटमा लायो भन्ने थाहा पायो भने त्यसलाई बाइकट गर्नुहोस्।
यो सभापतिमा त लगभग विकल्प छैन भन्ने खालको सबैको उस्तै उस्तै धारणा छ होइन।
हजुर,
अन्य पदाधिकारीमा चाहिँ के हुन्छ, निर्वाचन हुन्छ कि हुँदैन?
पक्कै पनि सबै हाम्रो महामन्त्रीज्यू निर्वाचनमा आइसक्नुभयो होइन। अब हाम्रा वरिष्ठ नेता र सभापति बाहेक अरू त सबै निर्वाचनको क्षेत्रमै हुनुहुन्छ। स्वर्णिम दाई आफै अब खुल्लाको प्रतिस्पर्धी हुनुहुन्छ, कविनजी हुनुहुन्छ, म भयो
त केन्द्रीय सदस्य पछि नेतृत्वकोमा चाहिँ निर्वाचनै हुने अवस्था आउला कि नआउला?
नआउला जस्तो लाग्छ मलाई, किनभने कतिपय पार्टीमा सबैलाई म भन्न सक्दिनँ, तर केही यस्ता व्यक्तिहरू जुन चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँहरूको मुहार भनेको एउटै जस्तो देखिन लागिसक्यो क्या, उहाँहरू त देखिनै पर्ला र होइन र, किनभने जनताले आज उहाँहरूकै अनुहार हेरेर नै यहाँ पनि पुर्याइदिएको छ नि त। त्यही भएर उहाँहरू पक्कै पनि त्यति प्रतिस्पर्धा नहोला, सबै साथीहरूले त्यतिको त चेतना भएकै छन् साथीहरू, त्यो छोड्लान् नै जस्तो लाग्छ, सहज होला। अब सदस्यहरूको केसमा र केही पदाधिकारीमा चाहिँ अलिकति कम्पिटिसन हुन चाहिँ पक्कै सक्छ।
मेरो चाहिँ उम्मेदवारी अब म लुम्बिनी प्रदेश हैन, ज्ञानु पौडेल भूगोलबाट मैले अब केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदैछु। अब के को लागि भन्यो भने त अब भनौँ न एउटा नेतृत्वमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपले अहिले हामी चौथो स्थापना दिवस मनाइराखेका छौँ हैन। अब यसमा अब नेतृत्वको भूमिका भनेको एउटा नीति बनाउनेदेखि लिएर सङ्गठनलाई सुदृढीकरण गर्ने, बलियो बनाउने हैन, त्यो खालको भयो भने त्यसको ओभरअल हेर्दाखेरि त अब समग्र नेपालको समृद्धिमा टेवा पुर्याउनको लागि र समावेशी सामाजिक न्याय, अब थुप्रै सुशासन, थुप्रै मुद्दाहरू छ, त्यसमा चाहिँ केन्द्रित हुन्छु। एकदमै केही पनि हामी पक्ष विपक्षमा छैनौँ। हाम्रो अब हैन आदरणीय सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र अब हाम्रो हैन अहिले प्रधानमन्त्रीज्यू बालेन्द्र शाह, दुईजना हाम्रो जुन खालको अहिले एकदमै भनौँ न रास्वपालाई एउटा उच्च छवि बनाउने नेतृत्वहरू हुनुहुन्छ। त्यो पछि अब पदाधिकारीहरू आउने त अब यो लोकतान्त्रिक प्रक्रिया हो। अब केन्द्रीय सदस्यमा साथीहरू जो इच्छुक हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, एउटा लोकतन्त्र पद्धतिबाटै जाने हो हैन। अब यो भित्र ऊ गुट भनेर केही पनि मलाई लागिरहेको छैन। हामी समग्र के त राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै अब क्लस्टर वाइजहरू पनि छुट्याइएको छ, एउटा हैन भौगोलिक पनि छुट्याइएको छ, खुल्ला पनि छ, सबैलाई चोइस गरेर म के को लागि त्यो योग्य छु त हैन, मेरो कतिको भनौँ न नेताको जनसम्पर्क छ त भनेर त्यो आफूलाई आफ्नो बलियो पक्ष के हो त भनेर आकलन गरेर त्यसमा हैन एउटा दावेदार पेश गर्ने हो। त्यस कारणले यस्तो खालको केही पनि छैन, जुन बाहिर छ नि त्यो छैन।
उहाँहरूलाई त जो जो चाहिँ प्रतिनिधि सभामा गइसक्नु भएको छ, माननीय बनेर सांसद चुनिएर गइसक्नु भएको छ, समानुपातिक अथवा प्रत्यक्ष दुवैतर्फबाट, उहाँहरू त अलरेडी सरकार बनाउने, सरकार चलाउने, देश बनाउने चाहिँ ठाउँमा हुनुहुन्छ।
हजुर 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 हजुर।
पार्टी हामी बनाउँछौँ, उहाँहरूलाई दोहोरो पद किन चाहियो भन्ने खालको चाहिँ अलिकति धुइरो धुइरो केही चलिरहेको छ।
न यसो हो, अब कस्तो छ भने अब हाम्रो बुझाइ पनि के छ भने एउटा भूमिका कहाँबाट हामी गयौँ त, आखिर राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै हामी गएको हो नि त हैन। किनभने एउटा सङ्गठन, नेतृत्व भन्ने कुरा र विधि भन्ने कुरा त त्यसैलाई हामी लिएर होइन, त्यसको भनौँ न सर्वोपरि हामीले मान्यतालाई स्वीकारेर हामी गएर अहिले त्यसैबाट हामी निर्वाचन जितेर एउटा ठुलो जनमत आयो। सबै भनौँ न सबैले विश्वास गर्नुभयो नेपालले अब रास्वपाले गर्छ भनेर सरकार बन्यो। अहिले हामी सरकारमा छौँ, सबै गइराखेको अवस्था हो। अब सदनको भूमिका भनेको अब एउटा किन ऐन कानुन नीति बनाउने एउटा कुरा छ भने त्यो एउटा पुलको काम छ नि। यतापट्टि रास्वपा जुन अब भनौँ केन्द्रीय सदस्य, फेरि पार्टी पनि चल्नु पर्यो, बलियो हुनु पर्यो, होइन, सुदृढ हुनु पर्यो, चलायमान हुनु पर्यो। त्यो खालको नतिजामूलक नेतृत्व यहाँ पनि चाहिन्छ। त्यस कारणले ब्यालेन्स गर्ने, सन्तुलित गर्ने भन्ने त नेतृत्वमा भर पर्छ। त्यो चाहिँ त्यसरी लिनुपर्छ होला साथीहरूले।
हस्, यहाँलाई शुभकामना अनि धन्यवाद पनि।
हस्, thank you. हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम नवीन प्रकाश निरौला, म राष्ट्रिय स्वतन्त्र पार्टी पाँचखाल नगर सभापति।
महाधिवेशन प्रतिनिधि पनि।
हजुर।
कस्तो नेतृत्वको अपेक्षा छ?
अब एकदमै अहिलेको देशलाई आवश्यकता अनुसारको सक्षम इमान्दार नेतृत्वको आवश्यकता छ अहिले देशलाई।
ठ्याक्कै भन्दा अहिले नेतृत्वमा चाहिँ को हो तपाईँहरूको अबको नेतृत्व?
अबको नेतृत्वको त विकल्पै छैन, पहिलादेखि अन्ली वान सभापतिज्यू रवि लामिछाने, उहाँ नै हुनुहुन्छ सबैको चाहना।
अब यहाँ के कसरी कार्यक्रमहरू अगाडि बढ्दैछन् त्यो बारेमा जानकारी गराइदिनुहोस् न अलिकति।
अब चाहिँ यो हलमा बन्द सत्रको कार्यक्रमहरू सुरु हुन जाँदैछ। अहिले प्रतिनिधि कार्डहरू साथीहरूको बनिरहेछ, त्यसपछि हाम्रो बन्द सत्रको कार्यक्रम सुरु हुन्छ अब हलभित्र केही क्षणमै।
दर्शक, चितवन महाधिवेशनमा छु म र यतिखेर केन्द्रीय सदस्यका आकाङ्क्षीहरूसँग उहाँहरूको योजना, उहाँहरूको नेतृत्वप्रतिको विश्वास, उहाँहरू के गर्दै हुनुहुन्छ लगायत विषयमा कुरा गर्दैछु। र यतिखेर मसँग सुभाष शर्मा हुनुहुन्छ, जो निर्वाचनको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक ठाउँमा पुगेर हरेक नेताहरूलाई सघाएर निर्वाचन जिताउने प्रमुख भूमिकामा हुनुहुन्थ्यो। सुभाषजी, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई, नमस्ते सबैजनालाई।
महाधिवेशन प्रतिनिधि भएर केन्द्रीय सदस्य उठ्दै हुनुहुन्छ होइन?
एकदमै म चाहिँ लुम्बिनी प्रदेशबाट भूगोलबाट चाहिँ म केन्द्रीय सदस्यको लागि उम्मेदवारी दिने तयारीमा छु।
तपाईँको उम्मेदवारी के का लागि?
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि नै जुन यो वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, त्यति बेला कतिजनाले खिल्ली पनि उडाएका थिए हाम्रा पार्टी सभापतिज्यूलाई। अनि उहाँको विचार, उहाँको भिजन, उहाँको लिडरसिप, उहाँले गर्न सक्ने जुन एउटा लिडरसिपमा हुनुपर्ने गुणहरू छ, त्यसले गर्दाखेरि अबको राजनीति जुन पुरानो धारका पुराना राजनीतिक दलहरू थिए त्योबाट जनताहरू आजित भइसक्दाखेरि अब चाहिँ हामीले नगरे कसले गर्ने भन्ने कुराहरू मनमा उब्जिरहँदाखेरि अब चाहिँ परिवर्तन आफूलेबाट सुरु गर्नुपर्छ भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर र म केन्द्रीय सदस्यमा म यसकारण पनि उम्मेदवारी दिँदैछु कि किनकि अब युवाहरूको पालो हो, हामी गर्न सक्छौँ, हामीले नआँटे कसले आँट्ने होइन। केन्द्रीय सदस्यको भूमिका पनि एकदमै महत्त्वपूर्ण हुन्छ। देशको सबैभन्दा ठुलो राजनीतिक दलको केन्द्रीय सदस्य भइसकेपछि त्यहाँ गएर गर्ने कुराहरू धेरै हुन्छन्। आम जनताका मुद्दाहरू उठाउनेदेखि लिएर पार्टीभित्रै पनि एउटा प्रतिनिधि सभामा जितेर गएका सांसदज्यू त हुनुहुन्छ नै, तर पनि केन्द्रीय सदस्यहरूको भूमिका पनि केन्द्रमा पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ। यसकारण चाहिँ म आफ्नो उम्मेदवारी दिएको छु।
तपाईँले चुनाव अगाडिदेखि निर्वाचनसम्म पार्टी सभापतिको निकट रहेर उहाँहरूको चुनावी क्याम्पेन, सभा लगायतका चिजहरू कभरेज पनि गर्नुभएको थियो, सँगै साथमा पनि हुनुहुन्थ्यो। तपाईँको बुझाइमा रास्वपाको सभापतिको नेतृत्व सभापति रहनुभएका रवि लामिछाने कस्ता व्यक्ति हुन्?
लगभग पार्टी सभापतिज्यूसँग चाहिँ मेरो व्यक्तिगत रूपमा चिनजान चाहिँ 8-10 वर्षै हुन लागिसक्यो। म एकदमै आदरणीय दाई भनेर मैले एकदमै सम्मान गर्ने दाई हुनुहुन्छ। मैले एउटा व्यक्तिमा हुनुपर्ने एउटा लिडर, एउटा सभापति भए पनि उहाँ हुनुपर्ने गुण हुन्छ, उहाँको नम्रता, उहाँको सहनशीलता, उहाँको त्याग र उहाँले जे कुरा बोल्नुहुन्छ त्यो पुऱ्याएर छाड्ने उहाँको त्यो अठोट देख्दाखेरि नेपाली राजनीतिमा यस्ता व्यक्तिहरू बिरलै जन्मिन्छन्। त्यो मैले भनिरहनु पर्दैन उहाँ कस्तो खालको व्यक्ति हो भनेर आम जनताले देखिसक्नु भएको छ।
बालेन चाहिँ उहाँसँग पनि तपाईँ नजिकै रहेर काम गर्नुभयो।
प्रधानमन्त्रीज्यूसँग पनि मैले चाहिँ उहाँका हरेक जसो तस्बिरहरू जुन सामाजिक सञ्जालमा आए मिडियाहरूमा त्यो खिच्ने मान्छे म नै थिएँ त्यति बेला पनि। कम बोल्ने, बोलेर होइन गरेर देखाउने एउटा हुटुटी भएको हिजोको उहाँको स्पिच नै सुनिसक्नुभयो। उहाँको एकदमै देश बदल्नुपर्छ, बनाउनुपर्छ, जे बोलेको छु त्यो पुरा गर्नुपर्छ भन्ने एउटा हुटुटी बोकेको र जसरी पनि गर्नुपर्छ। उहाँले भनिसक्नुभयो यो कार्यकालमा उहाँहरूले जुन प्रतिबद्धता गर्नुभएको छ, अर्को निर्वाचन जाँदाखेरि यही मुद्दा हामी बोकेर जाँदैनौँ, यो पुरा गरेर अर्को नयाँ मुद्दा बोकेर जान्छौँ भन्ने खालको जुन उहाँको स्पिच थियो त्यसले पनि देखाउँछ उहाँ कति उत्सुक हुनुहुन्छ काम गर्नको लागि र कति लालायत हुनुहुन्छ, कति उहाँ चाहिँ भोगी हुनुहुन्छ यो देशलाई समृद्ध बनाउनको लागि। उहाँको योजनाहरू प्रत्येक शनिबारका दिन उहाँले हिमाली क्षेत्रका भिडियोहरू हाल्दै गर्दाखेरि उहाँले कसरी प्रमोट गरिरहनु भएको छ यो देशलाई कसरी गर्नु, एकदमै एकदमै।
देख्दा सानो तर ठुलो प्रभाव पार्ने
अनि त्यसले गर्दाखेरि पनि एकदमै नेपालले सही टाइममा सही व्यक्ति यो देशको प्रधानमन्त्री पाएको छ भन्न चाहन्छु।
क्ल्यास छ, आन्तरिक द्वन्द्व छ, दुई बिचको अलिकति टर्म मिल्दैन, त्यस्तो पाउनुभयो कहिले?
त्यो यो कस्तो हुन्छ भन्दाखेरि अब म पनि मिडियामै काम गरेर आएको मान्छे, त्यो मिडिया ट्रायलहरू हामी बुझ्छौँ राम्रोसँग। अब त्यो कतिपय कुराहरू मिडियामा आउँदाखेरि सभापतिज्यू र प्रधानमन्त्रीज्यू हाँस्नुहुन्छ क्या, त्यो हेडलाइन पढेर हाँस्नुहुन्छ उहाँहरू। अब त्यो छ कि छैन भन्ने कुरा हिजो हाम्रै पार्टी सभापतिज्यूले भनिसक्नुभयो। यदि झुकिएर बल उहाँको खुट्टामा आएछ भने लात्तीले हानेर फेरि म प्रधानमन्त्री पास दिन्छु भनिसक्नु भएको छ।
पास दिन्छु भन्नुभयो।
त्यसरी अब यो मिडिया ट्रायल बन्द गरौँ, यो छैन, यो सम्भवै छैन। तपाईँहरू जति फुटाउन खोजिन्छ उहाँहरूलाई तपाईँहरूको हेडलाइनले हाँस्ने किन बनाउनुहुन्छ, त्यति भन्न चाहन्छु।
भनेको पार्टी सभापति भनेको परेको अवस्थामा गोल पनि गर्ने, नत्र असिस्ट गरेर अर्कोलाई गोल गर्न लाउने।
एकदमै उहाँहरू एकदमै नजिक हुनुहुन्छ, हरेक कुराहरू समन्वय भएर उहाँहरूको चलिरहेको हुन्छ। अब बाहिर मिडियामा जनतालाई भ्रम छर्नको लागि त्यो काम बन्द गर्दा हुन्छ, किनकि पार्टी सभापतिले ठुलो त्याग गरेर एउटा ठुलो विश्वास गरेर दुईजना बिचको कम्बिनेसन एकदम राम्रो मिलेको छ। हरेक निर्णयहरू गर्दाखेरि दुईजना बिचमा समन्वय भएर भइरहेको हुन्छ, मिडियामा भएको जस्तो त्यस्तो केही पनि छैन।
हस्, यहाँलाई जितको शुभकामनासँग धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you, धन्यवाद यहाँलाई।